संकल्प सभामा उपस्थित हुनुभएका सम्माननीय धर्मगुरु, अब यहाँ त प्रोटोकल भन्दा माथि गएर बोल्नुपर्छ। यो एउटा राजनीतिक सभा मात्र नभएर आज एउटा धर्म सभा पनि भयो। यहाँनिर तपाईहरुको मैले पहिल्यै भनेको थिएँ, चन्द्रमामा दाग छ तर सतपालजी महाराज बेदाग हुनुहुन्छ। यस्तो महान धर्मगुरु जसको आगमनले हाम्रो संकल्प आजै पुरा भयो। महाभारतको कालमा पनि भगवान श्री कृष्णले अप्सन दिएको थियो दुर्योधनलाई, मलाई चुन्छस् कि मेरो नारायणी सेनालाई चुन्छस्, मेरो हजारौं करोडौं सर्वशक्तिमान नारायण सेना लाने कि मलाई लाने, म त निशस्त्र केही चलाउँदिन केही गर्दिन, केवल सारथीको रूपमा लान्छु भनेको थियो भगवान। त्यति बेला दुर्योधनले म त नारायणी सेनै लान्छु, तिमी हात हतियार चलाउँदैनौ, केही गर्दैनौ, तिमी काम लाग्दैनौ भनेको थियो। तर आजको दिनमा राजु विष्टले सतपालजी महाराजजीलाई चुन्नु भएर आफ्नो विजय सुनिश्चित गर्नुभयो। यस्तो महान सच्चिदानन्द गुरुको चरण कमलमा आफ्नो सम्भाषण अर्पित गर्न चाहन्छु। मञ्चमा आसीन गोर्खा जनमुक्ति मोर्चाका जन्मदाता एवं गोर्खाका नेता हाम्रा विमल गुरुङज्यू सभामा उपस्थित हुनु नसके तापनि तपाईलाई माटो चिनाउने, मलाई माटो चिनाउने, हाम्रो अनुहार बनाउने, गोर्खा जातिको लागि माटोको कुरा गर्ने महान गोर्खाको महान पुत्र गोर्खा पिता स्वर्गीय होइन अतुल्य सुभाष घिसिङलाई सम्झन म चाहन्छु। मेरो पार्टीको सम्माननीय अध्यक्ष मोहन घिसिङज्यू, सीपीआरएमका अध्यक्ष कर्मठ हाम्रो कमरेड डरलाग्दा विश्व पितामा राजनीतिको हाम्रो आरबी राई सरलाई पनि सम्झन चाहन्छु। हाम्रै दवा पाक्रिन सर, बीजेपीका भाइस प्रेसिडेन्ट सम्पूर्ण र हाम्रा महान विभूति गोर्खा जातिमा पनि यस्तो जन्मिन्छ कि भन्ने एउटा महान तारा, एउटा चम्किलो तारा, विश्वमा गोर्खा जातिको ख्याति, शिक्षाविद, शिक्षाको खेती जसले गरे, अन्तर्राष्ट्रिय मञ्चमा गोर्खाको जसले सुनाम गरे, केवल राष्ट्रमा होइन, त्यस्ता डाक्टर प्रोफेसर महेन्द्र पी लामाज्यू र सम्पूर्णलाई मेरो वक्तव्य छोटो हुन्छ तर अलिकति मिठो हुन्छ, अलिकति तितो बनाऊ भनेको थिएँ, तर अब यहाँ मञ्चमा को को उपस्थित छ, अब मैले त्यस्तो बोल्नु पनि भएन, अलिकति अप्ठ्यारो पर्छ। राजु विष्टको जित सुनिश्चित अघि मैले भनिदिइहालेँ। यहाँनिर अघि भन्दै थियो चुपचाप कमल छाप है, तर अब त्यो त अलिकति अर्डर दिएको जस्तो भयो हाम्रो मान्छेलाई, चुपचाप कमल छाप होइन, तर हामीले सोचेर विचारेर नै गोर्खा जातिको जति पनि ठुल्ठुलो राजनीतिक नेताहरू यहाँ उपस्थित छ र उहाँहरूले हामी हो देख्दैछ, यहाँ विभिन्न रङको झन्डाहरू देख्दैछ, हिरादेवी वाइबाको गीत याद आउँछ, धोइदेऊ न धोबीराई कस्तो रङ लाग्यो भन्ने हो। रङ छ तर रङ विभिन्न जातिको छ, विभिन्न रङहरू छ, तर रङ विभिन्न भए तापनि अनेकतामा हाम्रो एकता छ। हाम्रो सबैले एउटै आवाज छ कि गोर्खा जातिले न्याय पाउनुपर्छ, गोर्खा जातिको सम्मान हुनुपर्छ। हो, हामीले माग्यौं, भिख माग्ने एउटा बेगर पोलिटिक्स भन्छ हामीले गर्यौं। आजभन्दा 100 वर्ष अगाडिदेखि हामी माग्दै आएको we want we want भन्ने हामीले नारा बोल्दै आएको। तर अब दिल्लीको निर्णय ठुलो हो, दिल्लीको हृदय हाम्रो लागि कत्रो ठुलो छ त्यो हेर्ने समय हो। कसैलाई काखमा, कसैलाई भुइँमा राख्ने, कसैलाई दरीमा, कसैलाई बोरामा राख्ने। अब हेरौँ यो पालि हो।
अघि 5 बुँदे कुराहरू उहाँले गर्नुभयो। यो पालि दिल्लीलाई एउटा मौका हो। महाकाल बाबा बस्ने धरती, सिङचेलको सिंह बस्ने धरती, यस्तो राष्ट्रवादी गोर्खालाई दिल्लीले कुन नजरियाले हेरेको छ, कुन जग्गामा राखेको छ, दिल्लीले अब गोर्खालाई बताउनु पर्छ। हामी माग्नु हुँदैन, देऊ भन्नु हुँदैन, दिने मान्छे आउँदैछ, दिने मान्छे आउँदैछ। उहाँको मुखारवृन्दबाट सुनौँ के छ। जस्तो हनुमानले छाती चिर्दा राम र सीता थियो, दिल्लीको हृदयमा गोर्खाको लागि के छ? हृदयमा छैन भने पनि ठिकै छ, किडनीमा त होला, त्यो भने पनि देऊ न त। केही न केही यहाँनिर अघि डाक्टर लामाले भन्नुभएको जस्तो कन्स्टिट्युसनल प्रोटेक्सन, कन्स्टिट्युसनल सेफगार्ड भएको चिज हामीले पाउनु पर्ने हो। अघि यहाँ नारा लगाएर पनि जानुभयो, अब की बात के भन्यो 400 पार। तर अब की बार भन्दा तपाईँले भन्नुहोस् गोर्खाको सपना साकार। म तिनकै भन्छु, अब की बार तपाईँले भन्नुहोस् ठुलो मतमा गोर्खाको सपना साकार हो। दिल्लीतिर, कलकत्तातिर, चारैतिर हो अब की बार 400 पार ठिकै छ, तर हामी गोर्खाको लागि चाहिँ अब की बार गोर्खाको सपना पार, अब की बार, अब की बार। धेरै धेरै धन्यवाद।